स्वागत छ यहाँहरूलाई आजको यस प्रस्तुतिमा। आज हामी एउटा यस्तो गम्भीर विषयमा कुरा गर्दैछौँ नि, जसले साँच्चै नै देश कसले चलाउँछ त भन्ने कुराको चुरो खोतल्नेछ। प्राय हामी लोकतन्त्रको कुरा गर्दा नेताहरूकै वरिपरि घुमिरहेका हुन्छौँ, होइन त? तर आज हामी स्रोत सामग्रीलाई आधार मानेर यो पुरै सोचलाई उल्ट्याउनेछौँ। खासमा भन्ने हो भने वास्तविक शक्ति कुनै संसद भवनको कुर्सीमा होइन, आम नागरिकको हातमा हुन्छ। हो, नागरिक भनेकै यो देशको सीईओ हुन्। यो कुरा सुन्दा अलि अचम्म लाग्न सक्छ, तर आउनुहोस् आजको यो विश्लेषणमा यसलाई गहिरिएर बुझौँ। ल, अब यसको भित्री कुरातिर लागौँ। यो कुरा बुझ्न एउटा सानो उदाहरण हेरौँ न है। मानुस तपाईँको एउटा आफ्नै कम्पनी छ र तपाईँले त्यहाँ केही कर्मचारी राख्नुभएको छ। अब के तपाईँ ती कर्मचारीलाई देउता जस्तै पुज्न थाल्नुहुन्छ त? पक्कै हुन्न नि। के उनीहरूलाई कम्पनीको पैसा जथाभावी उडाउन दिइन्छ? पक्कै दिइँदैन। काम बिगारे भने त सिधै निकालिन्छ। तर ठ्याक्कै यही कुरा राजनीतिमा चाहिँ किन उल्टो हुन्छ त? तलब दिएर राखिएका कामदारहरूलाई नै सर्वशक्तिमान शासक मान्ने हाम्रो चलन कति त्रुटिपूर्ण छ भन्ने कुरा यहाँबाट छर्लङ्ग हुन्छ। भाग 1, लोकतन्त्रको रोजगार सम्झौता। र यो स्लाइडले नै ठ्याक्कै त्यही कुरा देखाउँछ, हुनुपर्ने के र भइरहेको छ के। एकातिर सही लोकतन्त्र छ जहाँ नागरिक भनेका मालिक हुन् र नेताहरू केवल कर्मचारी। तर अर्कोतिर हेर्नुहोस् त यो त्रुटिपूर्ण अवस्था जुन अहिले हामीले भोगिरहेका छौँ। यहाँ त नेताहरू आफूलाई राजा नै सम्झिन्छन् र सर्वसाधारण चाहिँ दास जस्ता। जब आम मानिसले आफूले चुनेका नेता सामु झुक्ने र उनीहरूलाई सर्वशक्तिमान मान्ने गल्ती गर्छन् नि, तब यो एकदमै खतरनाक अवस्था सिर्जना हुन्छ। लोकतन्त्र तब मात्र काम लाग्छ जब नागरिक नै मालिक हुन् भन्ने पहिलो नियम कडा रूपमा लागू हुन्छ। स्रोत सामग्रीले यहाँ एउटा गजबको कुरा खुलाएको छ है। धेरैलाई के लाग्छ भने लोकतन्त्र भनेको 5 वर्षमा एकपटक गएर भोट हाल्नु हो। तर खासमा निर्वाचनको दिन भनेको त केवल हायरिङ डे अर्थात् कर्मचारी भर्ना गर्ने दिन पो हो त। यो त एउटा अन्तर्वार्ता मात्रै हो नि। भोट हाल्नु भनेको उम्मेद्वारको सिभी हेरेर ठिक मान्छे छान्नु हो। तर हाम्रो मुख्य काम त भोट हालेपछि पो सुरु हुन्छ। त्यो आउने 5 वर्ष भनेको त उनीहरूको कामको पर्फर्मेन्स रिभ्यू गर्ने अर्थात् निरन्तर मूल्याङ्कन गर्ने समय हो। काम नगर्ने कर्मचारीलाई जसरी चेतावनी दिइन्छ नि, यहाँ पनि त्यही नियम लाग्नुपर्छ। त्यसो भए यी हायर गरिएका म्यानेजर्स अर्थात् नेताहरूको काम चाहिँ के हो त? उनीहरूको काम रातो कार्पेटमा हिँड्ने वा सेलिब्रेटी बन्ने पक्कै होइन। उनीहरूको जब डिस्क्रिप्सन एकदमै प्रष्ट छ। बाटोघाटो बनाउने, स्कुलहरू सुधार्ने, अस्पताल राम्रोसँग चलाउने, रोजगारीका अवसरहरू ल्याउने र समाजमा न्याय दिने। बस यति हो। यी नेताहरूलाई जनताको करबाट तलब दिएर किन राखिएको हो भने उनीहरूले हाम्रो समाजको सिस्टम सुधारुन्। उनीहरूलाई भगवान बनाएर मन्दिरमा राख्न वा भित्तामा फोटो सजाउन त पक्कै होइन नि, होइन र? भाग 2, अन्धभक्त हुनुको खतरा। राजनीतिमा यो भक्त हुनु भनेको के हो? स्रोतले यसलाई एकदमै रोचक ढङ्गले प्रश्न पारेको छ। कुनै निश्चित दल वा नेताको यस्तो अन्ध समर्थक जसले उनीहरूको हरेक गल्तीलाई पनि होमा हो मिलाउँछ र बिना शर्त डिफेन्ड गर्छ। हेर्नुहोस्, यो एकदमै घातक प्रवृत्ति हो है। जब मानिसहरू कुनै दल वा नेतासँग यसरी भावनात्मक रूपमा जोडिन्छन् नि, तब उनीहरूको सही र गलत छुट्याउने क्रिटिकल थिङ्किङ पुरै बन्द हुन्छ। जस्तो गरे पनि मैले त समर्थन गर्नै पर्छ भन्ने मानसिकताले नेताहरूलाई कहिल्यै लै काम गर्नुपर्छ भन्ने प्रेसर नै दिँदैन। र हो, यहीँबाट सुरु हुन्छ तानाशाहीतर्फको बाटो। इतिहास पल्टाएर हेर्ने हो भने पनि कुनै तानाशाह रातारात जन्मेको हुँदैन। यो त एउटा प्रक्रिया हो। पहिलो चरण, नागरिकले प्रश्न गर्नै छोड्छन् र नेताका गल्ती ढाकछोप गर्न थाल्छन्। दोस्रो चरण, जब प्रश्न उठ्न बन्द हुन्छ, नेताहरूलाई लाग्छ अब म जे गरे पनि हुन्छ, उनीहरू पुरै गैर जवाफदेही बन्छन्। अनि तेस्रो चरणमा यही जवाफदेहिता बिनाको शक्तिले अन्ततः एउटा शासकलाई तानाशाह बनाउँछ। जब कामै नगरी ताली पाइन्छ भने उनीहरूको ध्यान जनताको सेवामा होइन, जनतामाथि राज गर्नतिर जान्छ। र एउटा कुरा प्रष्ट होस्, यो नियम कुनै एक व्यक्ति वा दलको लागि मात्रै होइन है। यहाँ स्रोत सामग्रीले स्पष्ट रूपमा नामै लिएर भनेको छ, चाहे ती बालेन शाह हुन्, केपी ओली हुन्, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने वा अरू कोही नै किन नहुन्, नियम सबैलाई एउटै हो। कोही पनि नेता बिना प्रश्नको अन्ध समर्थनको लायक हुँदैन। लोकतन्त्रलाई जोगाउने हो भने अनुहार हेरेर होइन, काम र सिद्धान्त हेरेर समर्थन वा विरोध गर्नुपर्छ। कोही पनि, म फेरि भन्छु, कोही पनि कानून र जवाबदेहिता भन्दा माथि हुँदैन। भाग 3, नागरिकको वास्तविक भूमिका। ल, अब अगाडि बढौँ र हेरौँ यसले कसरी काम गर्छ। एउटा स्वस्थ लोकतन्त्र चलाउन नागरिकले मुख्य यी तीनवटा काम गर्नै पर्छ।
पहिलो, भोट हाल्दा भावनामा बगेर होइन, पुरै दिमाग लगाएर भोट हाल्ने। यो अघि भने जस्तै एउटा कडा अन्तर्वार्ता हो। दोस्रो, चुनाव सकियो भनेर सुत्ने होइन, एउटा सीसीटीभी क्यामेराले जस्तै नेताका हरेक कामको दिनहुँ निगरानी गर्ने। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि काम चित्त बुझेन भए अर्को चुनावमा उनीहरूलाई सिधै निकाल्न अर्थात् सम्झौता नवीकरण नगर्न सधैँ तयार रहने। अघि हामीले निगरानी त भन्यौं, तर खासमा के को निगरानी गर्ने त? लोकतन्त्र भनेको 5 वर्षसम्म कुम्भकर्ण जस्तो सुत्ने व्यवस्था होइन नि। यसमा त सधैँ चनाखो हुनुपर्छ। जस्तै संसदमा कस्ता कानून र विधेयकहरू पास हुँदैछन्, हामीले तिरेको करको पैसा कहाँ र कसरी खर्च भइरहेको छ, कतै भ्रष्टाचार त बढिरहेको छैन, र सबैभन्दा ठूलो कुरा नागरिकका संवैधानिक अधिकारहरू सुरक्षित छन् कि छैनन्। यस्ता कुराहरूमा सधैँ आँखा खुल्ला राख्नु नै एउटा असली नागरिकको मुख्य काम हो। तर हेर्नुस्, यो निगरानी गरिरहँदा हामीले एउटा सन्तुलन पनि मिलाउनुपर्छ है। जिम्मेवार नागरिक हुनु भनेको सधैँ विरोध मात्रै गर्नु पनि होइन। यदि नेताहरूले साँच्चै देशको हितमा गजबको काम गरेका छन् भने खुलेर प्रशंसा पनि गर्नुपर्छ। यसले राम्रो काम गर्न हौसला दिन्छ। तर यदि कतै गलत काम भएको छ, भ्रष्टाचारको गन्ध आएको छ भने चाहिँ चुप लागेर बस्नु हुँदैन। सूचनाको हक प्रयोग गर्ने, सामाजिक सञ्जालमा कुरा उठाउने र शान्तिपूर्ण विरोध गर्ने। मौन बस्ने समाजले त सधैँ निरङ्कुश शासकलाई मात्रै जन्म दिन्छ नि, होइन र? भाग 4, व्यक्तिभन्दा सिद्धान्त ठूलो। अब यो स्लाइडमा भएको कुरा साँच्चै नै एकदमै रोचक र एउटा ठूलो वार्निङ साइन हो है। विचार गर्नुहोस् त, यदि कुनै नेता वा दलले साँच्चै इमान्दार भएर काम गरिरहेको छ भने उसलाई नागरिकका प्रश्नदेखि किन डर लाग्छ? लाग्दैन नि। बलिया र साँचो नेताले सधैँ प्रश्नलाई स्वागत गर्छन्, किनभने उनीहरूलाई आफ्नो काममा भरोसा हुन्छ। तर जसले मलाई मात्र समर्थन गर, मलाई प्रश्न नगर भन्छन् र आलोचकलाई दुश्मन देख्छन्, ती वास्तवमा एकदमै कमजोर नेता हुन्। यसरी पूर्ण वफादारी खोज्नु भनेको लोकतन्त्रको लागि एउटा ठूलो खतराको घन्टी हो। त्यसैले स्रोत सामग्रीको यो चुरो कुरो हामीले कहिले बिर्सनु हुँदैन। राजनीतिज्ञ भनेका हामी सर्वसाधारणले तिरेको करबाट तलब खाने पब्लिक सर्भेन्ट अर्थात् राष्ट्रसेवक मात्र हुन्। उनीहरू कुनै भिआइपी सेलिब्रिटी होइनन्, राजा महाराजा त झन हुँदै होइनन्। उनीहरूको पदको पक्कै सम्मान गर्नुपर्छ, तर त्यो सम्मान त्यति बेलासम्म मात्र रहन्छ जति बेलासम्म उनीहरू जनताप्रति जवाफदेही हुन्छन्। जहाँ जवाफदेहिता सकिन्छ नि, त्यहाँ सम्मान पनि सकिन्छ। हाम्रो वफादारी कुनै नेता वा अनुहारप्रति होइन, देशको सिद्धान्त र आउने पुस्ताको भविष्यप्रति हुनुपर्छ। हामीले 5 वर्षका लागि म्यानेजर हायर गरेका हौँ, देशको मालिक होइन नि। लोकतन्त्र त्यति बेला मात्र कमजोर हुन्छ जब हामी शक्तिमा बस्नेहरूलाई निगरानी गर्न छोड्छौँ। यदि देशका नागरिक चनाखो छन् भने कुनै पनि नेताले तानाशाह बन्ने हिम्मतै गर्न सक्दैन। अन्त्यमा यो पुरै विश्लेषणलाई हेरिसकेपछि एकछिन सोच्नुहोस् त, लोकतन्त्रमा नागरिकको सबैभन्दा ठूलो जिम्मेवारी के हो जस्तो लाग्छ? यसको उत्तर हामी सबैले आफैभित्र खोज्न एकदमै जरुरी छ। सचेत रहौँ र प्रश्न गर्न कहिले नछाडौँ।